यो पटक अन्य सांस्कृतिक कार्यक्रमहरू चाहिँ छ कि छैन?
त्यो हाम्रो सांस्कृतिक कार्यक्रम केही पनि छैनन्, किनकि सुरक्षा पनि छैनन्।
किन?
के कतैबाट केही भइदियो भने लफडा त रातभरि त्यो गर्ने सिचुएसन पहिला जस्तो पनि छैन। त्यही भएर हामी सांस्कृतिक कार्यक्रम केही राखेको छैनौँ हामीले, एउटा मूर्ति मात्रै हामीसँग एउटा।
यहाँ सुरक्षित रूपमा होस्, कुनै पनि त्यस्तो भयावह नहोस् अथवा कुनै पनि यहाँ डर त्रास नहोस् भन्नका लागि सुरक्षित तरिकाले मैथिली सेवा समाजले व्यवस्थापन गरेको यो छठ पूजा चाहिँ एकदम व्यवस्थित भयो, सुरक्षित भयो भन्ने गरी तपाईँहरूले के के प्रबन्ध र व्यवस्था मिलाउनु भएको छ, त्यसका लागि के के सावधानी अपनाउनु भएको छ?
हाम्रो सावधानी सबै ठिकै छन्। त्यस्तो जस्तो राति हामी यहाँ बस्छौँ, रातभरि हामी गार्डनमा बस्छौँ। हाम्रो समिति केटाहरू बस्छन्, घुम्छन् कि केही अप्रिय घटनाहरू नघटोस् भर्सक। छठे मैयाले त्यही भन्नु पऱ्यो नि त।
प्रहरी प्रशासनसँगको समन्वय कस्तो छ?
हामीले चिठी पठाएको छौँ, उहाँहरू पनि आउनुहुन्छ भन्नुभएको छ,
आश्वासन के छ?
आश्वासन दिनुभएको छ, हामी आएर खरिदिन्छौँ उहाँहरूलाई चाहिँ भन्नुभएको छ उहाँहरूलाई पनि छठ पूजामा।
सुरक्षित साथ तपाईँहरूको यो छठ पूजा सम्पन्न होस्, हाम्रो तर्फबाट पनि शुभकामना छ।
ल thank you, ल धन्यवाद।